अब आउनुहोस् आजको श्लोकमा प्रवेश गरौँ। सञ्जय उवाच इत्यर्जुनं वासुदेवस्तथोक्त्वा स्वकं रूपं दर्शयामास भूयः आश्वासयामास च भीतमेनं भूत्वा पुनः सौम्य वपुर्महात्मा। श्लोक नम्बर 50, विश्वरूप दर्शन योग 11औं अध्याय। पहिले सञ्जयले अब भन्न थाले, श्लोकको पदच्छेद गरौँ। इत्यर्जुनम इति अर्जुनम वासुदेवः तथा उक्त्वा स्वकं रूपं दर्शयामास भूयः आश्वासयामास च भीतम एनम भूत्वा पुनः सौम्य वपुः महात्मा। अब यहाँ सम्बोधन गरे, सम्बोधन आउँदछ पछि। सञ्जय उवाच, सञ्जयले भने, के भने? वासुदेव भगवान वासुदेवले अर्जुनम अर्जुनलाई, इत्यर्जुनम वासुदेव, वासुदेव भगवान वासुदेवले। अब यहाँ वासुदेव शब्दको अर्थमा वसुदेवस्य अपत्यम पुमान, वसुदेवका छोरा त हुँदै हुन्, तर वसुदेवको छोराको साथसाथमा यहाँ अर्जुनको रोम रोमलाई जान्नुहुन्छ श्री कृष्ण। विश्वको रोम रोममा श्री कृष्ण व्याप्त हुनुहुन्छ, व्यापक हुनुहुन्छ। हामीले पूर्व श्लोकहरूमा सुनिसकेका छौँ। यसकारणले वासुदेव शब्दको दुईटा अर्थ हुन्छ। एउटा वासुदेव शब्दको अर्थ हो वसुदेवको छोरा वासुदेव। जस्तो पराशर ऋषिको गोत्रको सन्तानलाई पाराशर भनिन्छ, अत्रिको सन्तानलाई आत्रेय भनिन्छ। ओके, यसरी नै शब्दहरू प्रयोग हुन्छन्। त्यसरी नै वसुदेवस्य अपत्यम पुमान, वसुदेवको छोरालाई वासुदेव भनिन्छ। त्यसकारण हेर्नुहोस्, देवकीका पतिदेवलाई भन्दा वसुदेव भन्ने हो। तपाईहरू कोही कोही बेला शब्दलाई अलिकति भाँति पुर्याउन सक्नुहुन्न, कोही बेला ध्यान दिनुहोस्। देवकीका पतिदेवको नाम हो वसुदेव र देवकीका छोराको नाम हो वासुदेव। आकारको फरक छ। आकार लगाएपछि छोरो हुन्छ, आकार हटाएपछि बाउ हुन्छ। ओके, यी दुई चारवटा कुराहरू जान्नुपर्छ। जस्तो श्रीमद् भागवतम, हामी 7 दिनको जुन कथा सुन्छौँ त्यो भागवतम हो त्यो। तर गीतालाई भन्नुपर्दा श्रीमद् भगवद गीता, यहाँ भगवद भागवत होइन। कोही बेला हामी के श्रीमद् भागवत गीता पढ्यौँ, नै श्रीमद् भगवद गीता पढ्यौँ हामीले, त्यो ढङ्गले भन्ने शब्दहरू। अब त तपाईँहरू विद्वान भइसक्नुभयो, कारणले भुल हुनु हुँदैन। र वासुदेव यानि अर्को वासुदेव शब्दको अर्थ के हो भन्दा हाम्रो जुन अन्तःकरण छ, मन, चित्त, बुद्धि, अहंकार, यो चारवटा अन्तःकरणलाई एकैपल्ट भन्दा वसुदेव भनिन्छ। विशुद्ध सत्वम वसुदेव शब्दितम, कोषले भन्दछ विशुद्ध सत्व यानि मन, चित्त, बुद्धि, अहंकार, त्यो पनि मैलो होइन नि, यो मैलो पनि हुन्छ, सफा पनि हुन्छ। मलले युक्त भएको अन्तःकरण होइन, निर्मल अन्तःकरण, जसलाई रामचरित मानसमा भनेको छ निर्मल मन जन सो मोहि पावा। निर्मल अन्तःकरण, विशुद्ध सत्वम, निर्मल अन्तःकरणलाई वसुदेव शब्दितम, वसुदेव शब्दद्वारा आख्यायित गरिन्छ अथवा वसुदेव भनिन्छ। अब त्यो जुन अन्तःकरणमा जो बसेको छ त्यसको नाम हो वासुदेव। र यहाँ वासुदेव शब्दको अर्थ भयो हाम्रो मन, चित्त, बुद्धि, अहंकारको साक्षी रूप एकमात्र परिपूर्णतम परमात्मा। वसुदेवको छोरा अर्थ हुँदैन। त्यसकारणले यहाँ दुईटै अर्थ लगाए हुन्छ, तर विशेष गरेर सम्पूर्ण अस्तित्वको वैराटको कण कणमा व्यापक, हाम्रो रोम रोममा बस्ने उनै प्रभुलाई वासुदेव भनेको। र वासुदेव भगवानले अर्जुनलाई इति उक्त्वा यस्तो भनेर भूयः फेरि तथा त्यस्तै प्रकारले स्वकम रूपम दर्शयामास। स्वकम भनेको आफ्नो, रूपम रूपलाई दर्शयामास देखाउनु भयो। मतलब के भयो भन्दा अगाडि पढ्नु पहिले। च अनि महात्मा श्री कृष्णले पुनः फेरि सौम्य वपुः सौम्य रूप, प्रभुको जुन सौम्य रूप छ त्यसलाई त्यस्तो भूत्वा भएर एनम भीतम आश्वासयामास, यो भयभीत भएको अर्जुनलाई आश्वासन दिनुभयो। अब हेर्नुहोस् प्रकार हेर्नुहोस्, अर्जुनलाई 10 अध्यायमा सम्पूर्ण विभूति र सामर्थ्यको वर्णन गर्नुभयो। 10 अध्यायमा जुन कुरो वर्णन गरेर सुनाउनु भयो 11 अध्यायमा त्यो र अरू पनि धेरै कुरो अर्जुनलाई दिव्य दृष्टि दिएर देखाउनु भयो, अनुभव प्र्याक्टिकल गराउनु देखाउनु भयो। तर देखाएपछि अर्जुनको सामर्थ्यभन्दा बाहिरको कुरो भएको हुनाले अधीर भए उनी, अधैर्य भए, अशान्त भए, अत्यन्त भयभीत भए, उद्विग्न भयो, व्यथाले युक्त भए इत्यादि। त्यसकारणले प्रार्थना गरे, सबै प्रकारले प्रार्थना गरेर अनुभव भयो कि मेरो मामाको छोरा मात्र होइन रहेछन्, अनन्त कोटि ब्रह्माण्डको पिता बीज पनि यिनै रहेछन् भन्ने अनुभव भएर प्रार्थना गरे। प्रार्थना गरिसकेपछि अनि अर्जुनले भने, प्रभो बस भयो, अब मलाई जस्तो श्रीमद् भागवतमा पञ्चम स्कन्धमा परीक्षितलाई श्री शुकदेवजी महाराजले नरकको वर्णन सुनाउनु भयो। केही नरकको वर्णन सुनाइसकेपछि राजा परीक्षितले हात जोडेर भने, गुरुदेव म पापी अवश्य हुँ, मैले एउटा महान भक्त ऋषिको अपमान गरे, तर म पापी, म ऋषिको अपमान गर्ने पापी भए तापनि हजुर जस्तो परम समर्थ सन्तको चरणमा आइसकेपछि के मैले त्यो पापको प्रायश्चित स्वरूप नरक भोग्नुपर्छ भन्दा भगवान शुकदेवजीले भन्नुभयो, नै, तिमी त अब कृष्णमय भइसक्यौ, खालि 7 दिन पर्खिन मात्रै बाँकी छ। यो कुरो लगभग दोस्रो दिनको कुरो हो। यो 7 दिनको तिम्रो म्याद छ, उमेर छ, 7 दिन पर्खिन मात्रै बाँकी छ, नभए तिमी मुक्त भइसक्यौ। म आएँ किनभने एउटा महान सन्तको चरणमा बस्नु नै मुक्ति प्राप्त गर्नु। तीर्थी कुर्वन्ति तीर्थानि, जसका चरणमा हजारौं हजारौं तीर्थहरू लोटपोट गर्दछन्, ऊ हो सन्त। शुकदेवजी महाराजले भन्नुभयो, तिम्रो मुक्ति भइसक्यो, तिमी अब कृष्णाकार हुन सक्षम भइसक्यो। त मलाई यो नरकको वर्णन किन सुनाउनुहुन्छ, जान्नु पर्दछ। बस भयो गुरुदेव, मलाई अरू सुन्नु छैन, बस पुरा भयो। जब जुन बाटो जानै छैन भने त्यो बाटोको सोधी खोजी धेरै किन गर्ने? मलाई ज्ञान दिने जरुरत थियो, दिनुभयो, यति भयो, पर्याप्त भयो मलाई। र पञ्चम स्कन्धमा नरकको सम्पूर्ण वर्णन नगरेर शुकदेवजी महाराजले छोट्याएर फेरि अरूतिर जानुभयो। यहाँ पनि अब भगवानको वैराटको वर्णन त शेषनागका हजारौं हजारौं मुखले गर्दाखेरि पनि, हजारौं हजारौं मुखले हजारौं वर्षसम्म गर्दा पनि भगवानका अवतारहरूको वर्णन, विभूतिहरूको वर्णन, अंशको वर्णन, अंशावतारको वर्णन, यो प्रभुको विभूतिलाई कसरी वर्णन गर्न सक्ने, सकिँदैन। तर जुन कुरो देखाउनु भयो प्रभुले, अर्जुनले त्यति कुरो देखेपछि अर्जुनले भयो अब प्रभु मलाई पुरा विश्वास भयो। के विश्वास भयो? मेरो विजय पक्का हुने रहेछ, किनभने हजुर जस्तो परम सामर्थ्य प्रभु जसका पक्षमा हुनुहुन्छ, त्यहाँ अर्को पक्षमा योभन्दा धेरै मान्छे भए तापनि विश्व विजयी योद्धा भए तापनि कोही फरक पर्दैन, किनभने तपाईँ विश्व ब्रह्माण्डको एक मात्र मालिक हुनुहुन्छ, तपाईँ मेरो सारथी हुनुहुन्छ। फेरि मलाई अब चिन्ता के को? एक अर्को कुरो अर्जुनलाई यो थियो, सायद मलाई पाप लाग्छ होला। जब अर्जुनलाई थाहा भयो प्रभुको शरणमा जस्तो सूर्य उदाएपछि अन्धकार रहँदैन, प्रभुको शरणमा पुगेपछि पापको अब कुरै के भयो यहाँनिर। प्रभुको आज्ञा मान्नु नै धर्म हो। प्रभुले मलाई कुनै पनि कार्यमा धकेले तापनि प्रभुको आज्ञा मानेर मैले गरेपछि त्यो धर्म नै हो त्यो। 18औं अध्यायमा त्यसकारणले अर्जुनले भने यथेच्छसि तथा कुरु। भगवानले भन्नुभयो अब यति सुनाए, जे इच्छा लाग्छ तिमी त्यही गर। अर्जुनले भने नै, अब मैले मेरो इच्छा समाप्त गर्ने, अब त तपाईँ जे भन्नुहुन्छ त्यही म गर्छु, अब मेरो आफ्नो केही पनि छैन, म पूर्ण शरणागत छु। अर्जुनलाई यो थाहा भयो। अर्जुनलाई यो पनि थाहा भयो कि जुन रथमा, जुन नाउमा, जहाजमा म बसेको छु, त्यो रथ चलाउने, त्यो जहाज चलाउने खेवनहार, मेरो रथ कहिल्यै पनि टुट्न सक्दैन, फुट्न सक्दैन, गिर्न सक्दैन, किनभने मेरो जुन सारथी छन् विश्व ब्रह्माण्डको सारथी हो, मलाई चिन्ता छैन यसको। माने प्रत्येक चिन्ताबाट पूर्ण मुक्त भएको अर्जुनलाई अब भगवानले भन्नुभयो, वासुदेव भगवानले। फेरि एकपल्ट हेरौँ। अब यो अर्जुनको पात्रताको हिसाबले विश्वरूप दर्शन गराइसकेपछि अनि त्यसको पछि अर्जुनलाई अलिक शान्त बनाउनका लागि चतुर्भुज रूपको दर्शन गराउनु भयो। किरीटिनम गदिनम चक्रहस्त, चार हात, अत्यन्त परम सुन्दर श्यामल वर्णको शरीर, पीताम्बरी धारण गरेको छ प्रभुले। कटी भागमा पनि पीताम्बरी छ अनि उत्तरीय भागमा पनि पीताम्बरी ओढ्नु भएको छ र सुन्दर श्यामल वर्णको यानि भर्खर लागेको सजल मेघवर्ण जस्तो चमत्कृत प्रभुको स्वरूप छ। घुङ्घराइला केशहरू छन्। अनन्त अनन्त सिद्धहरूले, महात्माहरूले निरन्तर प्रार्थना गरिरहेका छन्। रोम रोमबाट वेदका ध्वनि प्रकट भइरहेका छन् र प्रभुका चारवटा हात छन्। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। शिरमा अनन्त अनन्त सूर्यलाई पनि मात गर्ने, तिरस्कृत गर्ने अत्यन्त बहुमूल्य मणिले जटित भएको किरीटी यानि मुकुट धारण गर्नुभएको छ। सम्पूर्ण कानमा अत्यन्त सुन्दर कुण्डल धारण गर्नुभएको छ। यस्तो परम सुन्दर स्वरूप भगवान श्री विष्णुको स्वरूपको दर्शन गर्नुभयो, अर्जुनले दर्शन गरे। अनि त्यसको पछाडि महात्मा श्री कृष्णले, यहाँ महात्माको अर्थ हो सारा विश्व ब्रह्माण्डको आश्रय, आत्मा स्वरूप आश्रय स्थल महात्मा भगवान श्री कृष्ण। अनि उहाँले सौम्य बपु, सौम्य बपुको अर्थ हो परम शान्त स्वरूप। कुन भन्दा त्यही दुई हात भएको कृष्ण स्वरूप जुन गीता सुनाउँदै गरेको स्वरूप छ, त्यो स्वरूपमा आएर अनि यो डराउँदै गरेको एकदम अर्जुन त अब भयभीत छन्, एकदम आश्चर्यचकित छन्, प्रार्थना गरेको गरे छन्। अनि यस्तो खालको अर्जुनलाई त्यो मानवीय स्वरूपमा आएर, त्यो दुई हातवाला स्वरूपमा आएर, अर्जुनको सारथीको स्वरूपमा आएर अनि आश्वासयामास च, आश्वासन दिनुभयो, अरे अर्जुन तिमी अब होसमा आऊ, तिमी अब यो जुन विश्वरूप दर्शन गर्ने जुन समाधिमा तिमी थियौ, जुनमा तिमी अलिक भित्रबाट विक्षिप्त भएको छौ, अब आऊ, नर्मल बन, शान्त बन, आश्वासन दिनुभयो प्रभुले। अनि त्यसको पछि के भयो? अब सञ्जयले जब यो कुरो धृतराष्ट्रलाई सुनाएपछि अब अर्जुनले भन्न थाले। के भन्छन्? आउनुहोस् श्लोक सुनौँ। अर्जुन उवाच दृष्ट्वेदं मानुषं रूपं तव सौम्यं जनार्दन इदानीमस्मि संवृत्तः सचेतः प्रकृतिं गतः। अर्जुन उवाच, अर्जुनले भने, पहिले पदच्छेद गरौँ। दृष्ट्वा इदम, दृष्ट्वा र इदम मिलेर दृष्ट्वेदम भयो। दृष्ट्वा इदम मानुषम रूपम तव सौम्यम जनार्दन इदानीम अस्मि संवृत्तः सचेतः प्रकृतिं गतः। जनार्दन, हे जनार्दन, तव इदम सौम्यम मानुषम रूपम। अर्जुनले भने हे जनार्दन। अब जनार्दन शब्दको अर्थ के हो? एउटा शब्द छ जनता जनार्दन। जनार्दन शब्दको अर्थ हो सबैप्रति जसले अत्यन्त सुहृद भरण पोषणको भावना राख्दछ, त्यसको नाम हो जनार्दन। सबैप्रति आदर सत्कार, सबैप्रति प्रेम भाव, दयाको करुणाको भावले जसको हृदय छताछुल्ल भरिएको छ, वो जनार्दन। अर्जुनले भने हे जनार्दन प्रभु, तपाईको यो सौम्य परम शान्त कृष्णको जुन मनुष्य स्वरूप छ नि, अद्भुत अलौकिक स्वरूप छ, फिदा जाने स्वरूप छ, बलिहारी जाने स्वरूप छ। बडा बडा दुश्मनहरू पनि यो स्वरूपबाट विमोहित हुन्थे। प्रभुका जो कंस आदि जो शत्रुहरू छन् उनीहरू पनि कृष्णको त्यो परम मनुष्य शरीरलाई देखेर बहुत आश्चर्यमा पर्दथे। यो स्वरूप यस्तो आश्चर्यमय थियो, नौजवान स्त्रीहरूले देखे भने यो स्वरूपको पत्नी हुने इच्छा हुन्थ्यो अनन्त। त्यसकारणले यो कृष्ण लीला किन हो भन्दा कृष्ण लीलामा वेदको मर्यादालाई मर्यादामा राखेर, मर्यादालाई उल्लङ्घन गरेर होइन। त्यसकारणले मान्छेले रामलाई जान्न गाह्रो छैन, तर कृष्णलाई जान्न बहुत गाह्रो छ। कृष्णको लीलालाई सम्झिन बहुत गाह्रो छ। तसर्थ प्रभुको त्यो जुन स्वरूप छ, बुढापाकाले हेर्दा कृष्णको स्वरूपको अलौकिक चिन्तन गर्दछन् उनीहरू। बडा बडा पहलवानहरूले पहलवान जस्तो देख्दछन् र बडा बडा योद्धाहरूले योद्धा जस्तो देख्दछन् र राक्षसहरूले आफ्नो काल जस्तो देख्दछन्, ग्वालबालहरूले आफ्नो साथी देख्दछन्। तरुणीहरूले भगवान श्री कृष्णलाई ओहो हो यस्तो स्वरूपलाई पो हामीले आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसे सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, यो भावना हुन्थ्यो। त्यसकारणले यो अत्यन्त परम सौम्य जुन मनुष्य स्वरूप छ, दृष्टवा त्यो देखेर म अब अर्जुनले भन्दैछन् इदानीम सचेतः संवृत्तः अस्मि। इदानीम अब यो समयमा सचेतः भनेको अब म हरबराएको छुइनँ, अब म डराएको छुइनँ, म अब सचेत भने पुरा होसमा छु, भने मेरो चित्त एकदम स्थिर भएको छ, स्थिर चित्त संवृत्तः अस्मि भएको छु। प्रकृतिम गतः अब म मेरो आफ्नो तपाईको त्यो विकराल अद्भुत विचित्र खालको रूपलाई देखेर त म आफ्नो स्वभाव पनि त्याग गरिसकेको थिएँ मैले, तर अब म प्रकृतिम गतः, प्रकृतिम भनेको म आफ्नो स्वभावमा आएको छु। अब भगवानले के भन्नुहुन्छ हेर्नुहोस्। ब्रह्मवैवर्त पुराणमा बहुत सुन्दर श्लोक छ। त्वमेव भगवानाद्यो निर्गुणः प्रकृते परः अर्धाङ्गो द्विभुजः कृष्णो प्यर्धाङ्गेन चतुर्भुजः। हिन्दीमा यसको अर्थ छ, आप सबके आदि निर्गुण और प्रकृति से अतीत भगवान ही अपने आधे अंग से द्विभुज कृष्ण और आधे अंग से चतुर्भुज बन जाते हैं भनेर यसरी लेखेको छ। द्विभुजो राधिका कान्तो इत्यादि श्लोकहरू छ। र अब भगवान श्री कृष्ण के भन्नुहुन्छ हेर्नुहोस्। श्री भगवानुवाच, अर्जुनको शब्दहरूलाई अनुमोदन गर्दै भन्नुहुन्छ, सुदुर्दर्शमिदं रूपं दृष्टवानसि यन्मम देवा अप्यस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। सुदुर्दर्शम इदं रूपं दृष्टवानसि, दृष्टवान असि यत् मम देवाः अपि अस्य रूपस्य नित्यं दर्शनकाङ्क्षिणः। हेर्नुहोस्, मम इदं सुदुर्दर्शम इदं रूपम, इदं माने यो के भन्दा सबभन्दा अन्तिममा पहिलो पंक्तिमा छ मम, मम मेरो, इदम यो, यत रूपम जुन मेरो यो जुन रूप छ चतुर्भुज रूप अथवा मेरो जुन स्वरूप छ, दृष्टवान असि तिमीले देखेका छौ, सुदुर्दर्शम यो दर्शन गर्न अत्यन्त दुर्लभ छ। देवाः अपि देवताहरू पनि अस्य रूपस्य यो रूपको नित्यम दर्शन काङ्क्षिणः देख्नका लागि, दर्शन काङ्क्षिणको अर्थ हो हेर्न मन लागिरहनु, अरू हेरौँ अरू हेरौँ, फेरि एकपल्ट हेर्न पाए हुन्थ्यो, यसलाई दर्शन काङ्क्षिण भने बार बार हेर्नमा मन लालायित हुनु। परमात्माको त्यो जुन दुई हात भएको परम जुन त्यो स्वरूप छ, द्विभुजम मुरली हस्तम रत्नभूषणम, त्यो होस् अथवा भगवान आफ्नो वैकुण्ठ धाममा चतुर्भुज रूपमा बस्नु भएको छ त्यो रूप, कुनै पनि प्रभुको जुन मूल स्वरूप छ यो स्वरूपको साधारण मान्छे त परै जाओस्, देवर्षि महर्षि राजर्षिहरू ठुल्ठुला विद्वानहरूले पनि देवताहरूले पनि दर्शन पाउन बडा गाह्रो छ। त्यसकारणले तिमीलाई मैले जुन स्वरूपको दर्शन गराएँ यो स्वरूपको दर्शन बडा अत्यन्त दुर्लभ छ। देवताहरू नित्य यो दर्शनको कामना गर्दछन्, मैले त्यो दर्शन तिमीलाई गराएँ। अर्को कुरो श्लोक नम्बर 53, नाहं वेदैर्न तपसा न दानेन न चेज्यया शक्य एवं विधो द्रष्टुं दृष्टवानसि मां यथा। न अहं वेदैः न तपसा न दानेन न च इज्यया शक्य एवं विदः द्रष्टुं दृष्टवान असि मां यथा। बहुत सुन्दर श्लोक छ, हेर्नुहोला। यथा माम दृष्टवान असि, यथा जुन प्रकारले जसरी, माम मलाई, दृष्टवान असि तिमीले देखेका छौ। यसको मतलब के भयो? गीतालाई बुझौँ है राम्ररी। रथमा उभिएको कृष्ण के भन्नुहुन्छ भन्दा गीताको चौथो अध्यायमा भन्नुहुन्छ, तिमीलाई मैले जुन उपदेश दिँदैछु लाखौं करोडौं वर्ष अगाडि यही उपदेश मैले सूर्यलाई दिएको थिएँ। यानि यो रथमा उभिएको रूप र त्यो करोडौं वर्ष अगाडिको रूप पनि एउटा अर्कै छ। अहिले अब यो 11औं अध्यायमा भगवान भन्नुहुन्छ, तिमीलाई मैले एउटा रूप देखाएँ जसको नाम हो विराट रूप। तिमीलाई मैले चतुर्भुज रूप देखाएँ, त्यो एउटा अलगै महत्त्वपूर्ण रूप छ। र तिमीलाई मैले जुन बंसी, किनभने यहाँ त बंसीवाला छैन नि त, यहाँ त चाबुक छ कृष्णको हातमा। कृष्णको हातमा चाबुक छ। यहाँ त कृष्णको हातमा रथ घोडाको डोरीहरू छ, लगाम छ। यहाँ वृन्दावनबाट निस्केपछि भगवानले बाँसुरी हातमा लिनुभएको छैन। भगवानले बाँसुरी श्री राधाजीलाई गिफ्ट गरेर आउनुभयो। यानि राधाजीलाई पक्का गरिदिनु भयो, राधा मैले तिमीलाई प्रसन्न गर्नका लागि र तिमी जस्ता प्रेमका अतृप्त आत्माहरूलाई मेरो पासमा बोलाउनका लागि म यो बाँसुरी बजाउँदथेँ। यो बाँसुरी बहुत ठुलो महत्व छ यो बाँसुरीको। त्यसकारणले त हामी त्यो नेपालीमा भजनहरू गाउँछौँ नि, बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन घारीमा, सुनेर बन्सी मेरो मन पुग्यो यमुना पारीमा, क्या मिठो बन्सी बजेको रहेछ इत्यादि भजनहरू छ, बहुत सुन्दर। गुजरातीमा हामी गाउँछौँ, मिठा मिठा नाद वेणुना वागता, आवी आवीने मारे काने अथोडा। मिठो भगवानको बंसीनाद। त्यसकारणले जुन गौलोकमा भगवान श्री कृष्ण बाँसुरीको साथमा रहनुहुन्छ, हेर्नुहोस्, श्री परमधाममा परमात्मा आफ्नो राजधानी रंगमहलमा र आफ्नो धर्मसभा मूल मिलावामा राजगद्दीमा बस्नुभएको छ। त्यसकारणले राज राजेश्वर श्री राजजी भनिन्छ। श्री गौलोक धाममा भगवान बाँसुरी बजाएर मिठो रासको नृत्य सधैँ गराउनुहुन्छ प्रभुले। वैकुण्ठमा भगवान श्री कृष्ण शङ्ख चक्र गदा पद्म लिएर त्यहाँका भक्तहरूलाई, पार्षदहरूलाई आनन्द दिनुहुन्छ। प्रभुको अलग अलग स्वरूप छ, अलग अलग ठाउँ छ, अलग अलग ठाउँका अलग अलग विशेषताहरू छन्। त्यसकारणले अर्जुनलाई भगवानले त्यो जुन बंसीवाला स्वरूप पनि जुन देखाउनु भयो, त्यो बंसीवाला स्वरूप देखाउँदाखेरि तिमीले जुन स्वरूपको दर्शन गर्यौ, सबै वैराट स्वरूप, चतुर्भुज स्वरूप, बंसीनादवाला स्वरूप र अहिले तिम्रो अगाडि उभिएको चाबुकवाला स्वरूप, दृष्टवान असि जुन देखेका छौ, एवं विध यस प्रकारले नवेदै, फेरि पहिलेको श्लोकलाई सायद 49 वाला श्लोक होला, न वेदै न वेदद्वारा, न तपस्या न उग्र तपस्याद्वारा, न दानेन न त ठुलो दानी भएर, न च इज्या न दिन रात स्वाहा स्वाहा गर्ने यज्ञ गर्ने होताहरूद्वारा द्रष्टुम शक्य देख्न सकिन्छ। भने यी कोहीबाट देख्न सकिँदैन। केले देख्न सकिन्छ त? श्लोक नम्बर 54, भक्त्या त्वनन्यया शक्य अहमेवं विधोर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। भक्त्या तु अनन्यया शक्य अहम एवं विदः अर्जुन ज्ञातुं द्रष्टुं च तत्त्वेन प्रवेष्टुं च परन्तप। तु परन्तु, परन्तु परन्तप, परन्तप अर्जुनको एउटा नाम हो। शत्रुहरूलाई सन्ताप दिने, शत्रुहरू साधक परन्तप हुनै पर्दछ। कुन शत्रुहरूलाई? अर्जुनका लागि अरू अरू शत्रुहरू छन्, तर हामी यदि अर्जुनको ठाउँमा उभिएर भगवद् गीताको ज्ञान आर्जन गर्ने हो भने हामी पनि शत्रुतापन कसरी हुनुपर्दछ भन्दा हाम्रा भित्र पनि धेरै शत्रुहरू छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, यी सब शत्रुहरू छन्। तसर्थ शत्रुतापन अर्जुन, अर्जुन किन? फेरि एकपल्ट म अर्जुनको कुरो गर्नु। सरल, अर्जुन शब्दको अर्थ हो सरल, एकदम बाङ्गो टिङ्गो छैन, कपट छल केही पनि छैन अर्जुन। एवं विदः यस प्रकारको अहम म, मेरो जुन दुई भुजवाला जुन परम स्वरूप हो त्यसलाई अनन्यया भक्त्या अनन्य भक्तिद्वारा तत्त्वेन ज्ञातुम तत्त्वपूर्वक जान्नका लागि च अनि द्रष्टुम देख्नका लागि प्रवेष्टुम शक्य यसमा प्रवेश गर्न सक्दछौ। फेरि एकपल्ट हेर्नुहोस् अर्जुन, हे शत्रुलाई नाश गर्ने ए सीधा सरल अर्जुन, यस प्रकारको मेरो स्वरूपलाई कुनै पनि जो वर्णन गरेर आयो यो स्वरूपलाई, यस प्रकारको जुन स्वरूप छ, म जुन छु, यसलाई अनन्य भक्तिद्वारा, अनन्य भक्तिको हामीले धेरैपल्ट चर्चा सुनिसक्यौँ। यसको नाम अव्यभिचारिणी भक्ति पनि छ, यसको नाम अनन्य भक्ति पनि छ, इत्यादि नामहरू छन्। अनन्य भक्तिद्वारा तत्त्वेन ज्ञातुम, तत्त्वले जान्नमा च अनि द्रष्टुम भने त्यो प्रभुको जुन परमात्माको एउटा स्वरूप, इटर्नल स्वरूप, इटर्नल भने प्रभुको एउटा यस्तो खालको स्वरूप छ जो आँखाले देखिँदैन, त्यो तत्त्व हो। के हो त भन्दा अर्जुनले अहिले देखे नि त प्रभु कत्रो ठुलो सामर्थ्य रहेछ प्रभु, त्यो सामर्थ्यले सम्पन्न भएको जस्तो मिठाईमा गुलियो देखिँदैन र प्रभुको परम सामर्थ्य त्यसलाई नै तत्त्व भनेको। त्यो तत्त्वलाई जान्नका लागि प्रभु वास्तवमा को हुनुहुन्छ त्यो तत्त्वलाई जान्नु र अनि प्रभुको यो परम सुन्दर जो स्वरूप छ त्यसलाई द्रष्टुम देख्नमा र प्रवेष्टुम प्रवेश गर्नका लागि यानि त्यो स्वरूपलाई प्राप्त गर्नका लागि शक्य तिमी सक्नेछौ। श्लोक नम्बर 53 मा वेद, उग्र तपस्या, दान, यज्ञ आदिद्वारा मलाई प्राप्त गर्न सक्तौ न, अनन्य भक्तिद्वारा मात्रै मलाई प्राप्त गर्न सक्दछौ। त अनन्य भक्ति भनेको के हो त प्रभु? जस्तो तुलसीदासजीले दोहावलीमा भन्नुभएको छ, एक भरोसो एक बल एक आस विश्वास, एक राम घन श्याम हित चाह चातक तुलसीदास, हैन। अब यो अनन्य भक्ति भनेको के हो त? त्यसको एउटा एक झलक यो 55वां श्लोक, अन्तिम श्लोकमा, मत्कर्म कृन् मत्परमो मद्भक्तः संगवर्जितः निर्वैरः सर्वभूतेषु यः स मामेति पाण्डव। अब अनन्य भक्तिमा प्रवेश गर्नका लागि हाम्रो कस्तो तयारी हुनुपर्दछ त? एउटा झलक हेरौँ। पहिले पदच्छेद, मत कर्मकृत मत परमः मद्भक्तः संगवर्जितः निर्वैरः सर्वभूतेषु यः स माम एति पाण्डव। पाण्डव, हे पाण्डुपुत्र अर्जुन, यह जो व्यक्ति मत्कर्मकृत कुनै पनि कर्म मेरो लागि गर्दछ, कुनै पनि कर्म, यसको मतलब कर्मयोगी, निष्काम कर्मयोगी। काम ऊ संसारको गर्दैछ, काम ऊ समाजको गर्दैछ, काम परिवारको गर्दैछ, काम पति पत्नीको कुनै पनि काम ऊ गर्दैछ, तर त्यो काममा भगवत बुद्धि हुनु पर्यो। म केवल प्रभुलाई खुसी बनाउनको लागि प्रभुले मलाई संसारमा पठाउनु भएको छ, मलाई प्रभुले अन्तरबाट आज्ञा गरेर जे जे मलाई ड्युटी दिनुभएको छ म आनन्दपूर्वक यो काम गर्दछु। यदि मनमा यो भाव हुने हो भने श्लोकको अन्तिममा यसमा हामीलाई यो थाहा होस् कि प्रभुले मलाई यो ड्युटी दिनुभएको छ, म ड्युटी मैले बखुबी अत्यन्त तटस्थ भएर यो ड्युटी गर्नुपर्दछ भन्ने। कुनै पनि कार्यमा संसार हो, उद्विग्न होइन्छ, अलिकति अप्ठ्यारो लाग्दछ, आफूले चिताए जस्तो भएन भने रिस उठ्दछ, तर मान्छे यसबाट पराङ्मुख हुँदैन। ओके, जस्तो कोही बेला के हुन्छ, हाम्रो कार्यकर्ताहरू कोही कोही बेला दिक्क लागेर म त अब राजीनामा दिनु पर्यो भनेर भन्दछ। मलाई प्राय कतिजना भक्तहरूले जो हाम्रो कार्यकर्ताहरूले राजीनामा, मतलब यो काठमाडौँको मात्रै कुरो होइन, त्यस्तै बरोडा, त्यस्तै अमेरिका, अरू पनि जग्गामा, नेपालको पूर्वमा आश्रमहरूमा कतिजना भक्तहरू आउनुहुन्छ, गुरुजी म राजीनामा दिन्छु।
अनि अब त्यतिखेर तत्काल यसो सोच्दछु, यो राजीनामा लिन नै उचित छ, किनभने यो मान्छे समाजमा अलिकति अप्ठ्यारो छ, लिँदाखेरि राम्रो हुन्छ भनेर राजीनामा लिइहाल्नुपर्छ। जतिखेर वैराग्य आयो त्यतिखेर भगवत भक्ति चालु गरिहाल्ने। लिँदाखेरि योग्य छैन, समाजलाई अहित हुन्छ, यो मान्छे बस्दा ठिक छ भनेर सान्त्वना दिएर बसाउनु पर्दछ। किनभने यो संसार हो। तपाईँ हामी जन्मिनुभन्दा पहिले पनि यो संसार चलिरहेकै छ, तपाईँ हामी मरेर जान्छौँ तब पनि संसार चलिरहन्छ। हेर्नुहोस् न, भारतको राष्ट्रपति हामीले जानी जानी, मैले जानिकन कतिवटा राष्ट्रपति मरिसके। हिजो अस्ति भर्खर डाक्टर प्रणव मुखर्जी, त्योभन्दा पहिलेको राष्ट्रपति त अहिले छँदैछन् ती माता, त्योभन्दा पहिलेको राष्ट्रपति डाक्टर अब्दुल कलाम, एउटा यस्तो अपूर्व नाम जसको सारा हिन्दू मुसलमान सबले श्रद्धापूर्वक नाम लिन्छन्, राष्ट्रपति डाक्टर अब्दुल कलाम, जसलाई भारतमा मिसाइलको पितामह भनिन्छ। यो डाक्टर प्रणव मुखर्जी काङ्ग्रेसी थिए, तर यस्तो खालको व्यक्ति जसले आफ्नो जीवनमा उत्कृष्ट कार्य गरे, निष्काम कर्मयोगको साधना गरे, त्यस कारणले यिनलाई राष्ट्रपति बनाउनमा सबभन्दा ठुलो हात भाजपको थियो नै, डाक्टर प्रणव मुखर्जीलाई राष्ट्रपति बनाउने, जबकि विरोधी खेमाका हुन् उनी, तर यिनको जीवन यस्तो थियो, गान्धी परिवार आदिको गुलामी गर्ने मान्छे थिएनन् यिनी, तटस्थ। यिनलाई भनिन्थ्यो सङ्कट मोचक। अब उनी पनि गए, अस्ति कोरोनाको सङ्क्रमण पनि भयो, बुढो पनि हुनुभएको थियो, केही भयो गए, अब अहिले नयाँ छन्। एउटा जान्छ एउटा आउँछ, यो संसारको नियम हो। तर जब हामी बस्दछौँ, हामी हुटिट्याउँ जस्ता छौँ, हामी गोडा उगाएर मैले थामेको छु यो, म बिना यो चल्दैन भनेर हामी सोच्दछौँ। नै, चल्ने चलाउने सबै प्रभुको हातमा छ। तर प्रभुले हामीलाई कृपा गरेर सेवामा नियुक्त गर्नुभएको छ। यो भावले सबै कार्य गर्ने। तसर्थ कोही कोही बेला त्यस्तो खालको हुन्छ। तर जब हामीले यो श्लोकलाई राम्रो पढौँ, हामीले जुन काम गर्दैछौँ त्यो केवल प्रभुको लागि। तपाईँ घरमा हेर्नुहोस्, तपाईँको छोरो बेइमान भयो भने, तपाईँको छोरो बदमास भयो भने के धक्का निकालेर गाडी घरबाट निकाल्नुहुन्छ? नै। तपाईँलाई छोराले बार बार तकलिफ दिन्छ। कतिजना यस्ता खालका मान्छेहरू छन्, घरमा अत्यन्त दुखी भएर नदीमा हाम फालेर, रोडमा गाडीले किल्चाएर आत्महत्या, फाँसी लगाएर आत्महत्या गर्ने मान्छे हजारौँ छन्। घरबाट हैरान भएर, कसले हैरान गर्यो? या पत्नीले गरिन् होला, या पतिले गरे होला, अथवा छोराछोरीले गरे होलान्, केही वातावरण त्यस्तो भयो होला, हैरान भएर मान्छे आत्महत्या गर्दछ। किन भन्दा बहुत अप्ठ्यारो छ जीवन। तर कुनै पनि जीवनमा बस्दा यो सूत्रलाई सम्झ्यौँ, मत्कर्मकृत, मलाई प्रभुले जन्म दिनुभयो, जुन प्रकारले मलाई मेरो सेवाको दायरा दिनुभएको छ, म यो सेवा गर्दछु निष्काम भावले। मत्कर्मकृत, मेरो लागि कर्म गर्नेवाला बन। मत्परमः, यसको अर्थ हो तिमी 24 घण्टा अभ्यास बनाऊ, तिमी भित्रबाट मसँग जोडिएर बस, मसँग युक्त भएर बस, योगी भएर बस। तिमी बाहिरबाट संसारको छौ, तिमी पत्नीको छौ, पतिको छौ, नानीहरूको छौ, समाजको छौ, जसको छौ तिमी, तर भित्रबाट तिमी केवल कृष्णको छौ। यसलाई भनिन्छ मत्परम। मदभक्त, मसँग प्रेम गर्नेवाला बन। तिमी बहुत विचित्र छौ। एउटा आइमे मान्छेले प्रेम गर्दाखेरि सब कुछ छोडेर बीबीका गुलाम बनिन्छौ, अथवा त पुरुषले प्रेम गर्यो भने पुरुषको गुलाम तिमी बनिन्छौ। छोराछोरीको त गुलाम संसार हुन्छै हुन्छ। म देख्दछु संसारलाई, अघि नै। मदभक्त शब्दको अर्थ हो तिमी गुलाम कसैको पनि नबन, तिमी त राजा हौ, सर्वसमर्थ हौ तिमी। तिमीले यदि प्रेम गर्नु छ भने यो संसारको कुरोसँग होइन, ठिक छ सबैलाई देखाऊ प्रेमको भाव, तर भित्रबाट एकता, जुन प्रेम सम्बन्ध, गाढ जुन सम्बन्ध हो, त्यो त मदभक्त कृष्ण भन्नुहुन्छ मसँग प्रेम गर, मेरो भक्त बन। सङ्गवर्जित, मलाई छोडेर अरू सबैसँगको सङ्ग यानि आसक्तिलाई परित्याग गर। सर्वभूतेषु निर्वैर, तर परित्याग गर भन्न अरूसँग हिंसा गर्ने होइन। ए, म यो चाहन्न, म यो चाहन्न, जस्तो हाम्रो हुन्छ नि, म यहाँको प्रसाद खान्न, म यो मन्दिरमा जान्न, म यो देवतालाई प्रणाम गर्दिनँ, म नै। सर्वभूतेषु निर्वैरः, समस्त प्राणी मात्रमा निर्वैरः, विरोधदेखि रहित हुनु। यो सबै मेरै प्रभुको त सृष्टि हो। निर्वैर सर्वभूतेषु। स माम एति, स यस्तो खालको क्वालिटीले, यस्तो खालको योग्यताले युक्त भएको जो व्यक्ति हो, स त्यो व्यक्ति माम कृष्ण भन्नुहुन्छ मलाई यति प्राप्त गर्दछ, उसले मलाई प्राप्त गर्दछ कृष्ण भन्नुहुन्छ। फेरि एकपल्ट समरी गरौँ। अर्जुन, जो व्यक्ति मत कर्मकृत, मेरो लागि कर्म गर्दछ, यसको मतलब दिनरात हे कृष्ण हे कृष्ण भनेर माला लिने कुरो होइन नि। कुनै पनि कर्ममा योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय, कुनै पनि कर्म देश काल परिस्थिति प्रारब्धले हाम्रा झोलीमा जुन कर्म हामीले पाएका छौँ त्यो कर्मको गुलाम भएर होइन, कर्मको दास भएर होइन, कर्मको निष्काम कर्मयोगी भएर, यानि यो सम्पूर्ण कर्म प्रभुलाई नै समर्पण गर्दछु। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, यसरी कर्म गर। मेरो परायण बन, यानि भित्रबाट मसँग तिमी एकाकार बन। मदभक्त, तिमी संसारको गुलाम नबन, मसँग प्रेम गर्नेवाला बन। संसारको प्रेम त धोखेबाज प्रेम हुन्छ। संसारको प्रेम बहुत, कुनै पनि प्रेम हेर्नुहोस्, संसारको हर प्रेममा धोखा हुन्छ, सबै प्रेममा। त्यसकारणले तिमीले सबैलाई समभावले हेर, आदरपूर्वक जसलाई जे गर्नु छ आदर दिनु छ, प्रेम दिनु छ सबैसँग, तर तिमीले भित्रबाट माया, किनभने संसारलाई माया गर्यौ भने धोका पाउँछौ, दुखी हुनुपर्दछ। त्यसकारणले भित्रबाट मसँग प्रेम गर, किनभने मसँग प्रेम गरेको तिम्रो प्रेमले कहिल्यै पनि धोका पाउने छैन। त्यो नेपालीमा भाइहरूले भजन गाउनुहुन्थ्यो, धोका होला धोका होला धोका होला रे। बडा गजबको कुरो छ। ए जो भेट भयो I love you, म हेर्दछु नि प्राय, यो त मेरो एकदमै परम मित्र, भनौँ अँगालो मारेर एकदम मोही खाएर किस गरेर एकदम मेरो भनेर चाहिँ एकदम माया गरेको छन्, नाचेका छन्, आनन्द गरेका छन्। फेरि अर्कोपल्ट हेर्दा एउटा उता एउटा यता देखिन्छ, के भयो भन्दा झगडा भयो यिनीहरूको। आइमै आइमैमा, पुरुष पुरुषमा, आइमै पुरुषहरूमा, सबमा यो वैमनस्यता। हिजो अस्तिसम्म आहा यिनीहरू त यस्तो लाग्दछ मानो प्राण एउटा छ ज्यान दुईटा छ त्यस्तो लाग्छ, तर यिनीहरू नै जानी दुश्मन पनि भइरहेका हुन्छन्। त्यसकारणले मुटुबाट प्यार त केवल कृष्णसँग गर्ने, धोका दिँदैन उसले। अब त्यसै पनि वान साइड लभ हो यो, बडो मजाको प्रेम छ। आएर I love you भन्दैन उसले, हामी नै एक कुरो भनिरहने हो, तर एक कुरो भन्दाखेरि कुनै ढुङ्गालाई भने जस्तो हुँदैन। कृष्णलाई एक कुरो भन्दा त्यहाँ पनि एउटा अलौकिक मजा छ, आनन्द छ। सँग दुईटा कुरो भगवानले होसियारी राख्ने कुरो गर्नुभयो, सङ्गवर्जित, कतै पनि आसक्ति मोड्न नदेऊ। आसक्तिले के हुन्छ? हिजो अस्ति भर्खरै मेरो एउटा परम भक्त मध्ये हाम्रो एउटा परम भक्त आसक्तिले गर्दाखेरि बिमारी हेर्न गएको 15 दिन आफै बिमारी भएर बस्यो आसक्तिले गर्दा। अरे बिमारी आफै बिमारी भए चाहिँ के अर्थ भयो? डाक्टर उपचार गर्न गएको त्यो डाक्टर नै बिमारी भयो भने के उपचार गर्छ डाक्टरले? यसको कारण के हो? आसक्ति।
आसक्तिवाला व्यक्तिले प्रेम पनि गर्न सक्दैन, आसक्तिवाला व्यक्तिले सेवा पनि गर्न सक्दैन, किनभने आसक्ति, अट्याचमेन्ट बहुत खतरनाक रोग हो। उसलाई आफैलाई पनि थाहा छैन ममा कति रोग छ। डिप्रेसनवालालाई त डिप्रेसनमा छस् डाक्टरले भन्दा मात्रै पत्याउँछन्, अरूले भन्यो भने त रिस उठ्छ, म डिप्रेसन, म मनोरोगी भए नै, डाक्टरले भन्यो भने चाहिँ अनि दबाई खानुपर्छ भन्ने हुन्छ। हो कि? त्यसकारणले सङ्गवर्जित, सङ्गवर्जितको अर्थ यही हो कि संसारको कुनै पनि व्यक्ति या वस्तुसँग मुटुबाट, कलेजाबाट, भित्रबाट अट्याच नराख। भित्र केवल कृष्ण, केवल कृष्ण, केवल कृष्णसँग अट्याच राख। धोका कहिले पनि खानु पर्दैन। फेरि मर्ने बेलामा यी सबैले त छोडिदिइहाल्छन्, घरमा शरीरमा लगाएको सुन पनि तानझुन पार्छन् र अरू आउनुभन्दा पहिले सबै लुटलाट पारेर भित्र राखेर अनि त्यहाँबाट हुँ हुँ गरेर रुन थाल्छन् मान्छेहरू। संसार विचित्र छ। अरू बेला अन्तिममा त कोही काममा आउने होइनन्, कृष्णसँग लभ गर्यो भने ऊ काममा आउँछ। अन्तिममा आएर हामीलाई दर्शन दिएर एकातिर शरीर छोड्ने जुन भयङ्कर पीडा छ, सामने कृष्णलाई देखेपछि पीडा खत्तम। मलाई प्रभुले लिन आउनुभएको छ। लन्डनमा अहिले एउटा हाम्रो भक्त परिवारको अत्यन्त भयङ्कर ठुलो क्यान्सरको बिमारी परीक्षण गर्दाखेरि लास्ट स्टेज रहेछ, डाक्टरले हस्पिटलबाट बिदाई दियो। उसको नाममा यहाँ पाठ चलिरहेको छ। म बार बार प्रत्येक दिन सम्पर्क गरेर दिनमा 2 खेप 3 खेप धैर्य बधाउँदछु। बडा भावपूर्ण लाग्छ। मलाई हिजो मात्रै थाहा भयो, जब डाक्टरले यो महिलालाई भने, नौजवान महिला छिन्, फोर्थ स्टेजमा क्यान्सर छ, यानि day to day almost die, day to day. अब विदेशको डाक्टरहरूको यही बहुत खतरनाक कुरो छ, बिमारी लागेपछि पहिलो शब्द नै बिमारीलाई नै सुनाइन्छन्, यो छ भन्दा। अब हाम्रोतिर त सुनाउँदैनन्, त्यस कारणले अन्तिमसम्म पनि एउटा आश्चर्यमा राख्दछन्। मलाई उनैले भनेन्, गुरुजी यस्तो यस्तो छ मेरो भन्न भने चाहिँ राम्ररी भनेन्, र मलाई यति काम गर्नु थियो, हजुरले त्यहाँ गराइदिनुहोस् भने चाहिँ ओके, म अवश्य गराइदिन्छु। यिनलाई जब डाक्टरले त्यो भनिसकेपछि अब उनलाई थाहा भयो म अलमोस्ट अब म गइसकेको छु भन्ने थाहा भएपछि भएको कहानी अहिले भर्खर हुँदैछ यी घटनाहरू। राति अब निन्द्रा त लाग्दैन, घरमा छोरा छोरी पति इत्यादि सबैलाई छोडेर जानुपर्ने, म गएँ म गएँ भन्ने कुरो थाहा छँदैछ डे टु डे। झल्यास सुत्दाखेरि त्यो सुत्दाखेरि उनलाई प्राय प्राय मूल मिलावा मात्रै देखिन्छ। मूल मिलावा मतलब श्री परमधाममा जहाँ राज्य श्यामाजी बस्नुभएको छ अनि 12,000 ब्रह्म सृष्टि बसेको जुन गोल हवेली छ, इन विध साथ जी जागिए बताए देउरे जीवन श्याम श्यामाजी साथ जी जित बैठे चौक तन्न, याद करो सोई साइत जो हंसने माग्या खेल, सो खेल खुशाली ले के उठो कीजिए अब खेल, सूरत एकै राखिए मूल मिलावे माही, श्याम श्यामाजी साथ जी तले भोम बैठे चाही। मसँग अहिले पनि कुरा भइरहेको छ, आवाज आइरहेको छ, अनि कोही रुनु धुनु कराउनु छैन, तर भित्र केही पनि अब शरीरमा गएको छैन, बडा मुस्किलले प्राण टिकिरहेको छ। तसर्थ बोल्ने क्षमता कम भयो, तर पनि एउटा बोलीमा कुनै अफसोस छैन, कुनै एउटा म अलिक अलिक दिन बाँचे, अब त्यो जे छ त्यो कुदरतलाई स्वीकार गरेको छ। तर उनलाई झल्यास यसो झमक्क आँखा जाँदाखेरि मूल मिलावाको जहाँ आत्मा र परमात्मा बसेको दिव्य स्थानको दर्शन हुँदछ। यहाँभन्दा ठुलोहरू चाहियो के? यही त कुरो हो सबभन्दा। भजनको, भक्तिको, दान पुण्य, तीर्थ व्रत सबैको मूल उपयोग हो कि अन्तिममा परमात्माको तर्फबाट केही रिफ्लेक्सन, केही यस्तो खालको हामीले पाऊँ जसले गर्दा मृत्युको भयङ्कर दर्दबाट, मृत्युको भयङ्कर विभीषिकाबाट, मृत्युको भयङ्कर त्रासबाट त्योभन्दा राम्रो सामने कुरो भएपछि उसको माया, उसको प्रेम, उसको माधुर्यले हाम्रो हृदय पेन किलर जस्तो हाम्रो हृदय रलमल्लिरहेको हुन्छ। त्यसकारणले सङ्गवर्जित एउटा आसक्तिको परित्याग अनि सर्वभूत दुईटा बडो गजबको छ नि। आसक्तिको परित्याग गर्ने भन्दाखेरि म यो गर्दिन, म यहाँ जान्न, म यो देवतालाई प्रणाम गर्दिन, म यसो गर्दिन, म यस्तो यो के हो? यसको मतलब तपाईँ निहालेर हेर्नुहोस्, यो मान्छेको भित्र धर्मभन्दा धेर विरोध भित्र छ। म यो गर्दिन, म यसलाई मान्दिन, म यो जस्तो एउटा मान्छे मांसाहारी मान्छे, अर्को मांस नखाने मान्छे छ। मांस नखाने मान्छेले मांसको अतिशय विरोध। तपाईले जहिले पनि हेर्नुहोस्, म कहिले पनि मांसको विरोध गर्दिनँ। मलाई थाहा छ यो दुनियाँमा 95% भन्दा धेर मान्छेहरू मांसाहारी छन्। यसमा आधाभन्दा धेर मान्छेहरूको प्राणै त्यसैमा अल्झेको छ। हेर्नुहोस्, अरू पनि कुरो भएका ठाउँमा त्यो कुरो नखाई नहुने हुँदा त्यो यो प्रमाद भयो। तर कतिवटा ठाउँ यस्तो छ जहाँनिर त्यही नै मुख्य आहार हो, अर्को आहारै उनीहरूको पासमा छैन। त्यसमा हामीले प्रचार मात्रै गरेर भएन, त्यो ठाउँमा हामी त्यो चिजहरू पुर्याउन सक्दैनौँ। अरबौं अरबौं व्यक्ति छन्, उनीहरू आहार गर्दछन्। त्यस कारणले घिनलाग्दो तरिकाले म कहिल्यै पनि मांसको विरोध गर्दिनँ। म मांसको विरोध गर्दछु कि यी प्राणीहरू अत्यन्त दयालु प्राणीहरू छन्, यी प्राणीहरूमाथि दया गरौँ हामीले, यी प्राणीहरूमाथि अलिकति भाव राखौँ हामीले। हाम्रो हृदयमा दया करुणाले हाम्रो हृदय आप्लावित बनियोस्, यो भावले हामीले कुरो गर्नुपर्छ। एउटा कुरो कसैले खाँदैन भने यदि त्यो कुरोप्रति हामीलाई विरोध छ भने विरोध दर्शाउने जरुरत छैन। नराम्रो कुरो हो, धुम्रपान छ, यो छ, राम्ररी सम्झाउने। त्यसकारणले कृष्ण यहाँ एउटा सङ्गवर्जित राख्नु भने ठिक त्यसको सामने शब्द राख्नुभयो, निर्वैरः सर्वभूतेषु, प्राणी मात्रमा विरोध नगर्ने। प्राणी मात्र मतलब ब्रह्मादेखि लिएर एउटा किरोसम्म कसैप्रति विरोध हुँदैन। विरोध नहुनुको मतलब तपाईको भित्र छलछलाएको करुणा हुनुपर्दछ, तपाईको भित्र दयाको समुद्र हुनुपर्दछ, दयै दयाको भाव हुनुपर्दछ। अर्जुन, यस्तो खालको व्यक्तिले माम यति मलाई पाउनेछ। यो श्लोक तपाईहरू फेरि आज दिनभरि 2-3 खेप पढ्नुहोस् यो श्लोकलाई, बडो मिठो श्लोक छ, हाम्रो जीवनको अत्यन्त अद्भुत अलौकिक श्लोक। यस श्लोकलाई मात्र हामीले अचिभ गर्यौँ भने, यो श्लोकलाई मात्र हामीले जान्न सक्यौँ भने हाम्रो जीवनमा बहुत ठुलो भलो हुन्छ। श्लोक नम्बर 55 पुरा भयो। अब हामी पुष्पिका गाउँ। ॐ तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूप दर्शन योगो नामैकादशोऽध्यायः। 11 अध्याय यसरी पुरा भयो। यो 11 अध्यायमा अनुष्टुप छन्द, उपेन्द्र वज्रा छन्द, उपजाति छन्द, अनेक प्रकारका छन्दहरूको यसमा वर्णन गरेको छ। उपजाति र उपेन्द्र वज्रा लगभग एकै खालका हुन्छन्, लामा श्लोकहरू हुन् यिनीहरू। र अब भोलिदेखि 12 अध्याय प्रारम्भ गर्नेछौँ।